को मिठो तिर्सना हो, सकिँदैन चट्ट मेसना।
1 2 3 4 आउँदैन। ए ढ्याङ के हुँदैछ, समथिङ
ह्यापनिङ।
हुँदैछ त्यहाँ भन्ने टाइपको एकदम त्यो सूचना र लास्टमा पनि यो के हो भन्ने विशेष खालको दिने चाहिँ त्यो चाहिँ
अर्को कुरा चाहिँ
दाइको त बागबहादुरको क्यारेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ।
मलाई मजा लाग्छ। त्यो
पललाई ज्यान जोगाउनै गाह्रो, तानातान गरेर होइन, उसलाई चाहिँ नि नाजिरलाई उहाँ मही खाएर गालाभरि लिपस्टिकै लिपस्टिक थियो।
फेस गाला बसाउनै गाह्रो छ उसलाई।
चाहिँ नि नारा भनेको नेपाली फिल्मलाई सपोर्ट गरौँ, नेपाली फिल्मलाई माया गरौँ र सबै नेपाली फिल्म मेकरहरू एकजुट हुनुपर्छ, खुट्टा तानातान गर्नुहुन्न भन्ने हाम्रो चाहिँ नि भनाइ हो। त्यो
जस्ट गएर ठिकठाक छ हुन्छ नि, त्यो हाँसिन्छ एकछिन, रमाइलो छ, केही एउटा मेसेज पाउँछ हामीले भन्यो भने चाहिँ एकदमै इन्टरटेनिङ छ, एकदमै मान्छे हाँस्नुहुन्छ।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
जस्तो वीर विक्रम 2 को टिम आज दाल भात तरकारी हेर्न आउनु भएको छ, तपाईँहरूको पनि रिलिज डेट एकदम नजिक छ होइन, व्यस्त हुनु भएको छ, तर पनि आज चलचित्र हेर्न यहाँसम्म आइपुग्नु भयो, कारण अलिकति बताइदिनु न।
यस
होइन, मेन कुरो चाहिँ नेपाली फिल्मलाई सपोर्ट गरौँ, नेपाली फिल्मलाई माया गरौँ भन्ने हाम्रो मूल नारै त्यो हाम्रो वीर विक्रम 2 को।
क्याप्टन।
यहाँ चाहिँ नि अर्काको फिल्म चाहिँ नचलोस्, हाम्रो फिल्म मात्रै चलोस् भन्ने होइन, चाहिँ नि सबै नेपाली फिल्म चल्नुपर्छ भनेर। फेरि कस्तो भयो भने हाम्रो सबैको विचारै एउटै भयो क्या मेरो, हामीले सल्लाह गऱ्यौँ यति बेला चाहिँ हामीले सपोर्ट गर्नुपर्छ नेपाली फिल्म, जुनै नेपाली फिल्म। हिजो अस्ति पनि हामीले अरू अरू फिल्म पनि हेऱ्यौँ सँगै आएर, तर अब यसरी अब चाहिँ नि मिडियालाई सायद थाहा भएन होला त्यो कुराहरू चाहिँ, तर हामीले प्रत्येक हप्ता हेरिरहेको छौँ होइन।
हो,
कति त हामी अस्ति त हप्तामा हामीले 3 चोटि नै हेऱ्यौँ र सबै नेपाली फिल्म नै हामीले हेर्ने गरेका छौँ। हाम्रो मेन चाहिँ नि मूल चाहिँ नि नारा भनेको नेपाली फिल्मलाई सपोर्ट गरौँ, नेपाली फिल्मलाई माया गरौँ र सबै नेपाली फिल्म मेकरहरू एकजुट हुनुपर्छ, खुट्टा तानातान गर्नुहुन्न भन्ने हाम्रो चाहिँ नि भनाइ हो। त्यसले गर्दाखेरि आज हामी दाल भात तरकारी चाहिँ हेर्न आएको।
हजुर
टिमसँग।
हजुर।
जस्तो दाल भात तरकारीको टिमले आज जय नेपालमा उता कुमारीमा राखेको छ सो भन्ने सुनेको थिएँ ध्रुव सुन्तलजीहरू, तपाईँहरू यता आउनु भएको छ, तपाईँहरूलाई खबर नपुगे हो कि अथवा?
खबर भएन, हामीलाई भएन, हामी
खबर थिएन हामीलाई,
हजुर हजुर। अनि अर्को कुरा चाहिँ बिङ एज एन एक्टर पनि त्यो खबरै हुनुपर्छ, मलाई कसैले लेटर लेखेर दिनैपर्छ भन्ने होइन, तर म आफूलाई पनि मन लागिरहेको छ भने म माया गर्छु भने चाहिँ अफकोर्स हामी आफै पनि आउनुपर्छ जस्तो लाग्छ म चाहिँ।
थिएन, छैन,
हो
किनभने कतिपय टाइममा हामी कामको हिसाबले नै
अब अलिकति
हो सही सही सही।
भ्याइरहेको हुँदैनौँ। त्यो अवस्थामा म सुटिङको लागि पोखरा छु भने चाहिँ मलाई साँच्चै नै माया गर्छु भने चाहिँ म त्यहीँ पनि हेर्न सक्छु नि त, मलाई राम्रो लागिरहेको छ भने चाहिँ त्यही नै हो।
वीर विक्रम 2 को टिम चाहिँ भर्खर दाल भात तरकारी हेरेर निस्किनु भएको छ, सबैजना हुनुहुन्छ होइन।
हजुर,
हामी समीक्षाबाट सुरु गरौँ न है, कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै रमाइलो, दर्शकहरू खुब हाँसेको मैले पाएँ। फुल इन्टरटेनिङ भनौँ न, जसले चाहिँ नि हाँस्न चाहनुहुन्छ, जो रमाउन चाहनुहुन्छ। अभियसली दाल भात तरकारी भनिसके पछाडि हाम्रो फेभरेट खाना होइन, त्यसै पनि रमाइहाल्छौँ।
हजुर
ती दर्शकहरूको लागि रमाइलो फिल्म।
हजुर, यता वर्षाजीबाट सुरु गरौँ न, हजुरलाई कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो मुभी एकदमै। बसिन्जेल जस हाँसिरह्यो, रमाइलो भयो, इन्टरटेनिङ भयो, त्यही नै हो। मुभी हेरिन्जेल इन्टरटेनिङ भयो भने अब त्यही नै त हो नि दर्शकहरूले खोज्ने पनि, हामी सबैजनाले खोज्ने जस त्यो चाहिँ पाइयो।
त्यो सामान्य अरू चलचित्र भन्दा के छ अलिक फरक? केही उहाँले त धेरै कुराहरू दाबी गर्नुभएको छ, जस्तै किरणजीहरूले चाहिँ हामीले केही नयाँ टेस्ट लिएर आएको छौँ पनि भन्नुभएको छ, केही नयाँ चिज पाउनु हो?
डिफ्रेन्ट छ अलिकति, कन्सेप्ट वाइज अलिकति डिफ्रेन्ट छ, धेरै जसो सिनहरू इन्डोरहरू छ होइन, त्यो चिजहरूले पनि अलिकति डिफ्रेन्ट बनाएको छ। एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा मुभी सबै स्टार्टिङदेखि एन्डिङ, स्टार्टिङ र एन्डिङ पनि मन पऱ्यो मलाई। स्टार्टिङ र एन्डिङ एउटै एउटै छ लगभग होइन, त्यो जसरी स्टार्ट गरेको थियो त्यसरी नै एन्ड गरिएको छ मुभी, त्यो पनि राम्रो लाग्यो। जस डिफ्रेन्ट छ। हजुर
बुझ्दा के भन्नुहुन्छ?
मलाई एकदमै मन पर्यो, मजाले हाँसेँ म त लास्ट टाइमसम्म।
डोनाल्ड ट्रम्प
होइन, त्यो भिजा आउँदा
ए भिजा।
मलाई त एकदमै मजा लाग्यो। अनि मजाभित्र केही मेसेजहरू पनि छन्, जस्तै केही समाजका मैलोहरूलाई चाहिँ प्रत्यक्ष रूपमा नालीमै खसालिदिएको छ, फोहोरहरूलाई दमकलले एकदम पखाल्ने उडाइदिएको छ।
उडाइदिएछ।
यो चिजहरूले चाहिँ केही बिम्ब छन्, केही हाँस्दा हाँस्दै केही गम्भीर कुराहरू पनि छ। मलाई चाहिँ मजा लाग्यो।
त्यो भइरहेको कमेडीभन्दा केही फरक प्याटर्न निस्किया हो यसमा चाहिँ?
भइरहेको केही फरक त अभियसली हरेक मुभीमा फरक फरक त आइहाल्छ नै, किनभने कथा स्ट्रक्चर। तर मदन कृष्ण दाई, आदरणीय मदन कृष्ण दाई, हरिवंश दाई, उहाँहरू भने त एकदमै भयङ्कर हामीले मान्नुपर्ने चिजहरू हो होइन। उहाँहरूले गरेको यो कामको चाहिँ हामीले यहाँबाट केही सिक्न सक्छौँ होला, त्यसकारण पनि नयाँ हो जस्तो लाग्छ।
एउटा कलाकारलाई अलिकति लोभ लाग्छ भन्छ नि अलिकति भनौँ न, अब आफू तपाईँ कमेडी कलाकार भएको कारणले गर्दा पनि होइन, एउटा चलचित्र आफूलाई अलिकति मन परिसकेपछि अलिकति लोभ लाग्छ आफू पनि खेल्न पाएको त त्यस्तो लागेन दाइ जस्तो हेर्दाखेरि चाहिँ।
त्यसो त कसो नलाग्ला होइन, त्यस्तो लागेन भने म मान्छे भएन, लागिहाल्छ नि। मलाई पनि लागेन यो टिमभित्र म पनि खेल्न पाएको भएँ भन्ने लागिहाल्यो।
म नाइ दाइले चार्ज गर्छु, दाइलाई कस्तो लाग्यो?
हजुर हजुर, मुभी रमाइलो छ। मेटाफोर दाइले भन्नुभएको जस्तो मेटाफोर एकदम धेरै छ होइन। सो स्टार्टिङ नै दुईजना लोग्ने स्वास्नी बिचको उनीहरू दुईजनाको एउटा सपना होइन, जहिले पनि कि त त्यो सपनाले राम्रो बाटो देखाउँछ या त नराम्रो बाटोमा लगेर खसाल्छ। अनि त्यही नै हो, लाइक उहाँहरूको डायलगमा पनि कति धेरै त्यो रिदमिक थियो, तर सबै डायलगमा चाहिँ एकदम धेरै त्यो हुन्छ नि हाम्रो नेपालमा भइरहेको राजनीतिक अस्थिरता र नेपाली समाजको सोचाइलाई चाहिँ उहाँहरूले यस्तो धेरै पोइट्रिक हिसाबमा देखाइरहनु भएको थियो। हेरुन्जेलसम्म हाँसिन्छ, रमाइलो छ फिल्म, सबैजना कलाकारको काम सराहनीय छ, त्यो कुरा मान्नुपर्छ। अब अफकोर्स हाम्रो सिनियर दाईहरूले सरहरूले बनाउनु भएको छ अनि रमाइलो छ, बसेर हलमा बसेर हेरुन्जेलसम्म चाहिँ इन्टरटेनिङ छ फिल्म।
पल्लीसँग त अलिक बढी जोडी होला यो चलचित्र होइन, किन आज चाहिँ यसमा हुनुहुन्छ नि त
होइन, आचलजी मात्र होइन, सबै कलाकार हुनुहुन्छ।
होइन, त्यो कुराले त खास होइन, तर पनि एउटा टच त हुन्छ नि त, किन बाहिर दर्शकले हेर्दा गर्दा त।
हजुर होइन, त्यो त भन्नु मिल्छ।
हजुर हजुर हजुर, कस्तो लाग्यो?
हजुर हजुर, इन्टरटेनिङ छ फिल्म। अब सबै उहाँहरूले नाजिरले भने जस्तै बसुन्जेल रमाइलो छ, जस हाँसिन्छ त्यही हो।
जस्तो शत्रुगतिको केही कुराहरू अलिकति भयो, रिकल भयो
रिकल के भएन शत्रुगतिमा चाहिँ अब सबै कन्टेन्ट वाइज र स्टोरी वाइज नै फरक थियो। त्यो कमर्सियल थियो भने यो चाहिँ कमर्सियल नन कमर्सियल जस्तो लाग्छ मलाई फिल्म चाहिँ होइन। सो स्टोरी वाइज सबै फरक अलग फिल्म हो यो।
जस्तो भनौँ न, दर्शकहरूले चाहिँ अलिकति मिश्रित खालको प्रतिक्रिया दिनुभयो होइन। किरण दाई पनि मिडियाको सामने अलिक जन्मिनु भयो, धेरै अन्तर्वार्ताहरूमा समीक्षकहरूसँग पनि रिसाउनु भएको छ। के लाग्छ तपाईँलाई, समीक्षकहरूले गरेको चिजहरू त्यो गलत थियो?
गलत थिएन होला सायद, किनभने यस्तो हो मान्छेको यस्तो हुन्छ कि कुन हिसाबमा चोइस हुन्छ कुरा, के अरे कुन हिसाबमा हेर्न आउनु भएको छ, उहाँको एक्सपेक्ट के गर्नुभएको छ उहाँहरूले।
चोइस अफ चोइस पनि हो।
शत्रु गतेको टिम हो होइन, र यति लेजेन्डहरू हुनुहुन्छ, त्यति पहिला पनि त्यति सुपरहिट सिरियलहरूदेखि लिएर सबै फिल्महरू दिएर आएको बा टिम हुनुहुन्छ। सो त्यही टाइपकै कमर्सियल फिल्म, त्यही टाइपकै फिल्महरू होला भन्ने चाहिँ एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ यो त्यो एक्सपेक्ट नगर्नु होइन। तर जस्ट गएर ठिकठाक छ हुन्छ नि, त्यो हाँसिन्छ एकछिन, रमाइलो छ, केही एउटा मेसेज पाउँछ हामीले भन्यो भने चाहिँ एकदमै इन्टरटेनिङ छ, एकदमै मान्छे हाँस्नुहुन्छ र लास्टमा मोरल पनि राम्रो छ होइन, मेसेज पनि राम्रो दिन्छ, नेपालमै बस्नुपर्छ भनेर मेसेज छ, त्यसको लागि चाहिँ एकदम राम्रो छ फेरि।
एक्ज्याक्टली। अनि जहिले पनि हामी विभिन्न लाइक डिफ्रेन्ट समीक्षकहरूबाट डिफ्रेन्ट समीक्षा पाइरहेको हुन्छ, अनि त्यो चाहिँ कसरी डिपेन्ड गर्छ भन्दाखेरि चोइस अफ टेस्ट जस्तो लाग्छ कि मलाई।
जस्तो हजुर हजुर
किनभने कुनै फिल्मको टेस्ट मलाई मन पर्दैन, कुनै फिल्मको टेस्ट पललाई मन पर्दैन क्या, त्यो मान्छे अनुसारको फरक फरक हुन्छ। त्यही भएर लेखाइहरू पनि फरक फरक हुन जान्छ त्यो हिसाबले। त्यो भन्दैमा अब कसैले नराम्रो लेख्यो भन्दैमा मुभी खत्तमै हो भन्ने चाहिँ हुँदैन। मैले भने अघि भर्खरै मैले इन्क्लुड गरेको जस्तो चाहिँ सिटमा बसेर, हलको सिटमा बसेर रमाइलो गर्छु 2 घन्टा भनेर आउनुहुन्छ भने चाहिँ अफकोर्स इन्जोय गर्नुहुन्छ फिल्मबाट, त्यही नै हो हामीले भन्ने चाहिँ।
जस्तो भनौँ न, अलिकति तपाईँहरूसँग जोडिएको प्रश्न एउटा एज अ कलाकार भएको कारणले गर्दा किरण दाईले अन्तर्वार्तामा के भन्नुभएको छ भने अलिकति पुष्प अथवा आँचलहरूलाई चाहिँ राखिएको मात्रै हो, तर मेन फिल्म चल्नुको कारण चाहिँ पछाडि हरिवंश र मदन कृष्ण दाईको चाहिँ ठुलो हात छ, उहाँहरूको कारण मात्रै चलेको भनेर उहाँले आज मात्रै अन्तर्वार्तामा भन्नुभएको छ।
हुन्छ,
साँच्चीकै तपाईँलाई के लाग्छ, कलाकार राखिएको मात्रै हो त?
त्यो चाहिँ गलत हो।
गलत।
त्यो त गलत हो, किनभने हरेक दुई सिनमा मात्रै आउने कलाकारहरूको पनि औचित्य हुन्छ फिल्ममा होइन। जहिले पनि हामी भन्ने चाहिँ इभन हामीले पर्दामा नदेखेको कति धेरै मान्छेहरू, कत्रो ठुलो जमात छ फिल्म बनाउने, त्यो सबैजनाको कति महत्त्वपूर्ण भूमिका हुन्छ होइन। त्यो एकजनाले मात्रै चल्ने भन्ने हुँदैन। अफकोर्स लाइक हरि सर र मदन सरको कत्रो ठुलो दर्शक हुनुहुन्छ उहाँहरूलाई हेर्ने, त्यो एउटा चाहिँ plus point चाहिँ हो कि आँचल अफकोर्स लाइक पुष्पजी र आँचलजीको पनि धेरै ठुलो जमात छ।
र at the same time अहिले पुष्प र आँचलको पनि धेरै नै फ्यान फलोवर छ होइन, सायद अब जोड्यो भने एकदमै अहिले 60-40 होला सायद होइन। अब त्यस कारणले गर्दा चाहिँ सायद अब
अझ त्यो ठुलो रमाइलो हो जस्तो लाग्थ्यो
उहाँको रोलहरू सायद कम होला सायद होइन, एउटा भनेको जस्तो नभए होला नहोला, दर्शकहरूलाई चाहिँ त्यो अपेक्षित नहोला। तर आँचललाई र पुष्पलाई हेर्ने दर्शक पनि जमात पनि धेरै देखाएको छु मैले फिल्ममा।
एक्ज्याक्टली। हो,
सो उहाँहरूले गर्दा चाहिँ आउनु भएको छैन, उहाँहरू चाहिँ के होइन भने चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ।
तर उहाँले चाहिँ एकदम हल्का रूपमा भन्नुभयो, जस्तो पार्टिसनको कुरालाई पनि जोडेर होइन, यसरी भन्नुभयो कि यस्तो लाग्छ कि उहाँले चाहिँ फ्रीमै फिल्म खेलाए जस्तो तरिकाले इन्टरभ्यूमै बताउनु भएको छ। यो कुरा देखेको थियो त अलिकति कलाकारको पनि अपमान जस्तो भयो जस्तो भएन र?
त्यो त अब सोचाइको कुरा हो होइन, उहाँको सोच त्यहीसम्म छ भने त्यही हो, अरू त केही भएन होइन।
अब दाइ प्रमोसनको कुरा जोडौँ अलिकति होइन, भर्खर मफसलको टुर सकेर आउनु भएको छ, अलिकति कस्तो भयो त? किनभने मिडियामा मफसलको प्रमोसन अलिक बढी तातियो दाइ।
हो, एकदमै रमाइलो भयो होइन। अब मैले भन्दा पनि अब
हजुर हजुर हजुर
रमाइलो, धेरै रमाइलो।
धेरै रमाइलो। वर्षाले केही भन्नु सायद
रमाइलो रे
हजुर।
भन।
होइन, एकदमै रमाइलो भयो। पोखरामा अझ बढी रमाइलो भयो होइन, नयाँ एक्सपिरियन्स पनि भयो। अनि जसरी अब आउट अफ भ्याली पनि दर्शकहरूले यति धेरै माया दिनुहुँदो रहेछ, मेरो त फर्स्ट टाइम थियो यो होइन, दिनुहुँदो रहेछ भन्ने कुरा अझ बढी थाहा भयो। अनि कति धेरै चलचित्र क्षेत्रलाई माया गर्ने, कलाकारहरूलाई माया गर्ने कति हुनुहुँदो रहेछ कि उहाँहरूले यस्तो कतिजना त रुँदै पनि आइरहनु भएको थियो होइन भेट्नको लागि। सो यो कुराहरू देखेर चाहिँ एकदमै खुसी लाग्यो र हामीले चाहिँ प्रत्यक्ष दर्शकहरूसँग गएर इन्टरेक्ट गर्न पाउँदा अनि उहाँहरूको कुराहरू सुन्न पाउँदा, उहाँहरूलाई आफू अगाडि बसेर हेर्न पाउँदाखेरि चाहिँ त्यो वेमा चाहिँ एकदमै खुसी लाग्यो। जस एकदमै सफल पार्यौँ हामीले बाहिरको टुर चाहिँ हाम्रो। अब काठमाडौँमा अझै बाँकी छ, काठमाडौँको माया हेर्नै बाँकी छ।
जस्तो मिल्दै यो कुरा त मिडियामा धेरै आयो, धेरै उछियो पनि, तर दाइले अलिकति यो विषयमा त्यति राम्रोसँग प्रश्न पार्न पाउनु भएको छैन। खास भएको घटना चाहिँ दाइ के हो दाइ पोखरामा चाहिँ?
ए पोखरा घटना केही पनि होइन, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू अत्यन्तै पायो, त्यो ठुलो घटना जस्तो भयो क्या।
हजुर हजुर
कारण के हो भन्दाखेरि त्यहाँनिर त्यहाँका लोकल बासिन्दाले डिस्टर्ब हो भनेर कम्प्लेन गर्नुभयो। अल्दो हामीले चाहिँ ऊबाट चाहिँ गभर्मेन्टबाट अथोरिटी अथवा नगरपालिकाबाट अथोरिटी लिइसकेको थियो, हामीले त्यहाँ गर्नु पाउनुपर्छ भनेर।
हजुर
तर उहाँहरूको रिसाउनु पनि स्वाभाविकै हो, उहाँहरू समक्ष हामीले उहाँ पनि माफी मागिसकेका छौँ। अब त्यो सायद मेबी नगरपालिका र उहाँको स्थानीय बासीहरूको कोअर्डिनेसन नमिलेर पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ। तर दर्शकले चाहिँ अति नै चाहिँ माया गर्नुभयो उहाँहरूले, उहाँ दर्शकहरूले चाहिँ यहाँनिर प्रोग्राम गर्नु पाउनुपर्छ नेपाली फिल्म चाहिँ मेकरहरूले अथवा नेपाली फिल्मले। र मेन कुरो चाहिँ वीर विक्रमलाई माया गर्ने दर्शक यति पाइयो कि त्यहाँनिर झन्डै झडप नै भयो होइन।
हजुर।
अनि त्यो त्यति मात्रै हो, खासै त्यो ठुलो कुरो चाहिँ थिएन। अनि प्रशासनले पनि निकै राम्रो सहयोग गर्नुभयो र उहाँहरूप्रति हामी एकदमै हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। त्यो त्यति मात्रै हो भएको, त्यति ठुलो घटना होइन, तर अलिकति त्यो कुरालाई चाहिँ अलिकति इलाबोरेट गरियो होइन।
कतिपय मिडियामा त वीर विक्रम दुईले पोखरामा कार्यक्रमै गर्न पाएन भन्ने पनि कुरा आयो नि दाइ,
होइन होइन, मजाले
त्यो त मिडियामै आएको छ, त्यो
गलत भयो कि सत्य हो दाइ?
मैंने सबैजना युट्युबभरि
कुरा त सबै युट्युबभरि आएको छ।
त्यहाँ चाहिँ
छ, ऊ पललाई ज्यान जोगाउनै गाह्रो, ताना तान गरेर होइन।
हजुर हजुर
उसलाई चाहिँ नि नाजिरलाई उहाँ मही खाएर गालाभरि लिपस्टिकै लिपस्टिक थियो।
फेस गाला बसाउनै गाह्रो छ उसलाई।
अब हाम्रो अब यति चाँडो भाग्यो कि के अरे हाम्रो बुद्धि, हामी बुद्धि र हामी चाहिँ हाइट नभएको मान्छे चाहिँ भाग्न चाहिँ सजिलो हुँदो रहेछ क्या। खुर्र मुनि मुनि भाग्यो, गाडीमा चढेको भएन। हाम्रो वर्षालाई त्यत्तिकै गाह्रो परिरहेको थियो, यत्तिकै तानातान गरेर रुवावासी थियो होइन, गाडीमै आएर रुइरहेको थियो वर्षालाई देखेर।
हजुर, सपोर्ट भयो हामीले।
त्यो भएर चाहिँ प्रोग्राम नगर्ने भन्ने कुरा मजाले अझ चाहिँ नि उहाँ कस्तो भयो भने त्यो जुन मान्छेले कम्प्लेन गरिराख्नु भएको थियो होइन, चारजना हुनुहुन्थ्यो मेन, एकजना चाहिँ हामीले देखेनौँ, तिनजना
हजुर हजुर
तिनजना चाहिँ नाच्दै हुनुहुन्थ्यो,
चाहिँ फेरि नाच्दै हुनुहुन्थ्यो कम्प्लेन गर्ने मान्छे।
हाम्रै प्रोग्राममा आएर नाच्दै हुनुहुन्थ्यो।
भनेपछि उहाँहरू इन्जोय गरिराख्नु भएको थियो। त्यसो हामीसँग भिडियो नै छ।
हजुर
भनेपछि प्रोग्राम नगर्ने भन्ने त कुरै नै होइन, त्यो चाहिँ त्यो हावा कुरा हो,
हजुर। दाइ तर दाइलाई किन लाग्छ? किनभने योभन्दा अगाडि पनि थुप्रै दाइले पनि भन्नुभएको छ विषयमा होइन, थुप्रै चलचित्रको प्रोग्राम त्यहाँ भएको, तर वीर विक्रम दुईलाई नै रोक्नुको कारण चाहिँ के लाग्छ दाइ? के षड्यन्त्र हो कि कतै कहीँ कतै?
त्यस्तो त होइन होला, त्यति स्टुपिड पनि छैनन् होला,
त्यो खास मलाई लागेको चाहिँ, मैले बुझेको चाहिँ त्यो त्यो पसलमा अलि अप्ठ्यारो पर्छ भन्ने हिसाबमा मात्रै असहज मात्रै जनाएको हो।
उनीहरूले विरोध असहजता मात्रै थियो, विरोध नै पनि होइन होइन।
अनि मैले त अझ दाइले पनि के प्रस्ताव गरेँ, अप्ठ्यारो भयो भए त के प्रोग्राम गर्नु भन्दाखेरि यतातिर चाहिँ अडियन्सको चाहिँ फेरि माग भयो कि प्रोग्रामै गर्नुपर्छ भन्ने माग आइसकेपछि हामी चाहिँ नहेर्नु भन्ने माग आइसकेपछि त्यो गर्नै पर्ने भयो कि त्यो हिसाबमा त्यत्रो ठुलो चाहिँ थिएन खासमा।
नगरौँ भन्ने पनि थिएन।
त्यसो घटना पश्चात त्यहाँको त एउटा मिडियाले, पोखराको एउटा मिडियाले पलजीलाई नै टार्गेट गरेर हामीले भिडियो पनि देख्न सक्छौँ, पलजी नबोलिकन हिँड्नुभयो, मिडियासँग इन्ट्रेक्सन गर्नु भएन भनेर तपाईँले आरोप पनि लगाएको थियो नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले इन्टरेक्ट गरेको थिएँ यहाँ लास्टमा
अनेस्टली मैले चाहिँ एन्सर नदिएको खासमा।
स्टेजदेखि चाहिँ म झर्दै थिएँ होइन, उहाँले त्यो भिडको बिचमा चाहिँ पलजी के भन्न चाहनुहुन्छ, के हो यस्तो भन्नु उहाँले।
हजुर हजुर
माया हो,
अनि उहाँहरूले चाहिँ के दर्शकले दुःख पाउनुभयो भन्नुभएको थियो।
हजुर हजुर।
मैले उहाँको फेस पनि राम्रोसँग चिन्न सकेको छैन। अनि पछि भिडको बिचबाट सायद त्यो माया हो जस्तो लाग्यो मलाई चाहिँ होइन। दर्शकहरूले इन्जोय गर्नुभएको छ, अटोग्राफ लिनुभएको छ, फोटो खिच्नु भएको छ, उहाँले इन्जोय गर्नुभएको छ, उफ्रिनु भएको छ होइन।
माया हो, माया।
सो मैले सोधेँ पनि त्यहाँ दर्शकलाई के तपाईँले दुःख पाएको हो त भनेको त होइन, हाम्रो माया यो माया हो भन्नुभयो। अनि त्यो माया चाहिँ हो खासमा चाहिँ सपोर्ट हो त्यो।
त्यसपछिको टुरमा त्यस्तो भएन, चितवनमा त्यस्तो भएन।
चितवनको झन् कुरै नगरौँ, चितवन त बाफ्रे त्यो क्राउड त्यहाँको मिडियाहरूलाई सोद्धाखेरि पनि हुन्छ, नेपाली सिनेमाको इतिहासमा नेपाली सिनेमाले गरेको कन्सर्टमा सबैभन्दा बढी र सबैजना चाहिँ दर्शक चाहिँ ले इन्जोय गरेको रमाएको कन्सर्टै त्यही हो होइन।
हजुर एकदम।
रमाइलो भयो एकदमै।
त्यसपछि तपाईँहरू पूर्व पनि जाने प्लान त जानु भएन, फेरि सिधै काठमाडौँ फर्किनु भयो।
पूर्व हाम्रो जाने प्लान थियो थिएन चाहिँ, तर समय अभावकोले गर्दाखेरि चाहिँ हामी जान पाएनौँ। अनि पूर्वका हाम्रा फ्यानहरूले के भन्नुभयो भने हामीले फेसबुकबाट लाइभ हेऱ्यौँ, अत्यन्तै खुसी भयौँ हामी भनेर धेरैजनाले भनिसकेपछि ए होइन ठिकै छ, उहाँहरूले त्यहीँबाट हेर्नुभएछ, हामी बरु काठमाडौँ लाइभबाट पनि देखाउँ अर्को लाइभ भनेर हामी काठमाडौँतिर आयौँ।
र यही मार्फत चाहिँ हामीले पूर्व पश्चिम र सम्पूर्ण नेपालमा रहनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ हामीले क्षमा प्रार्थी छौँ होइन।
दर्शकहरू
हाम्रो पनि विशेष काम बस चाहिँ हाम्रो काठमाडौँमा कामहरू थियो, अझै काम पोस्ट प्रोडक्सन काम छ, त्यसको डबिङहरू बाँकी थियो।
केही डबिङहरू पनि बाँकी छ।
त्यस कारणले गर्दा चाहिँ अब हामी काठमाडौँ फर्किनु पऱ्यो। र बुटोल नेपालगञ्ज जाने प्लान थियो, दमक जाने प्लान थियो, विराटनगर जाने प्लान थियो। अब टेक्निकल्ली अब हामी चाहिँ आउन पाएनौँ, यसको लागि चाहिँ एकदम माफ गर्ने होला,
क्षमा प्रार्थी छौँ।
माफी मागिहाल्छौँ।
क्षमा प्रार्थी छौँ हामी चाहिँ।
तर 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 यदि तपाईँहरूले पूर्वका हाम्रो दर्शकहरू यदि यो फिल्मलाई वीरविक्रम 2लाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो भने हामी फर्स्ट विक फिल्म चलेको फर्स्ट विकमा हामी
हजुर हजुर
हामी तपाईँलाई भेट्न आउँछौँ।
आउने बाचा अहिले नै गर्छौँ
हस्,
हजुर
है।
यस,
तर तपाईँहरूले फिल्म चाहिँ नै हेरिदिनुपर्छ, हामी डेफिनेटली आउँछौँ होइन।
हजुर।
र जस्तो मिलन दाईको अरू चलचित्रको दाँजोमा वीर विक्रम 2को प्रमोसन अलिक कमी भयो हेर्दै गर्दा पनि।
पूर्वमा म घोडा जमाएर मात्रै आउँछ।
कमी मेरो कहिले पनि हुँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि मलाई त लाग्छ अहिलेसम्म मैले गरेको चलचित्रहरूमा सबैभन्दा बढी प्रमोसन गरेकै चलचित्र यो हो क्या। मलाई झुटो प्रमोसन गर्नु मलाई आउँदैन, किन दर्शकलाई झुकाउन मन लाग्दैन, किनकि मेरो फिल्म राम्रो छ बवाल छ भनेर मलाई त्यो खालको प्रचार प्रसार गर्न आउँदैन। मैले प्रचार प्रसार गर्ने भनेको दर्शकसँग गएर साक्षात्कार गरेर इन्टरेक्सन गराउने मेरो कलाकारसँग अनि म आफू होइन। त्यो भनेको चाहिँ के बुझ्नु पऱ्यो भने मैले इन्डाइरेक्टली रूपमा मेरो फिल्मको मात्रै होइन नेपाली चलचित्रकै प्रमोट गरिरहेको छु क्या, देश अनि विदेशमा। त्यसले गर्दाखेरि त्यो भन्न मिल्दैन, किनकि हामीले मलाई लाग्छ सक्दो यो फिल्ममा सबैभन्दा बढी प्रमोसन गरिरहेको छु जस्तो लागेको छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ।
अझै बाँकी छ गर्न,
अझै
अझै बाँकी नै छ,
टाइम छ अझै
बाँकी छ, हामीसँग टाइम पनि छ। लाइक अरू अरू मफसलमा अरू धेरै ठाउँमा नपुग्नु भनेको चाहिँ प्रमोसन नगर्नु चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ होइन, ठाउँको गणनाको हिसाबमा।
बाँकी नै छ।
तर हामीले काठमाडौँमै बसेर चाहिँ मफसललाई नै टार्गेट गरेर कति धेरै प्रोग्रामहरू पुर्याइरहेको छौँ। सो डेफिनेटली दाइले अघि भनिहाल्नुभयो, सो यदि तपाईँहरूले साथ दिनुभयो भने हामी हाम्रो फिल्म रिलिज भएको पहिलो हप्तामा हामी तपाईँहरूलाई भेट्न आउने नै छौँ। सो
जस्तो जात्रा जात्रा तपाईँहरूसँग भिड्दै गर्दा होइन, यति बेला उहाँहरूले त्यति धेरै प्रमोसन गर्नु भएको छैन, त्यो हिसाबले बाहिरको मान्छेको पर्सेप्सनको हिसाबले गर्दा कहीँ कतै वीर विक्रम 2को टिमलाई ओभर कन्फिडेन्स भएको त होइन, उनीहरूले प्रमोसन गर्दै नगर्दा हाम्रो यतिको प्रमोसनले पनि पुग्छ भन्ने किसिमको पनि बाहिर कुरा आइरहेछ नि त, यो कतिको सही?
पहिलो चाहिँ भिडन्त भन्दा नि हामी सँगै रिलिज गर्दैछौँ भनौँ न, कस्तो नराम्रो सुनिँदा चाहिँ भिडन्त चाहिँ।
हजुर होइन, तर बाहिरी भाषा त यही हो नि होइन र? बाहिरी भाषा त यही हो, हामीले जे बोले पनि।
बोल्ने भाषा यही हो।
तर कस्तो नराम्रो सुन्दा
तर
होइन, अब प्रमोसन अलिकति कम देख्यो भने पनि कम प्रमोसन भयो भनिन्छ, अनि अलिकति अब आफूले तरिकाले गर्यो भने पनि फेरि ओभर कन्फिडेन्स भयो भनिन्छ। अब त्यसलाई चाहिँ जसरी बुझ्दा पनि हुन्छ, तर हामीले चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ, किनभने मुभीको टाइममा प्रमोसन गर्नै पर्छ। हामीले दर्शकमा डिरेक्टली अर इन्डाइरेक्टली चाहिँ उहाँहरूलाई जनाउनै पर्छ कि हामीले यति गते फिल्म आउँदैछ भनेर होइन। त्यो त आफ्नो प्याटर्न हो, हामी कसरी प्रेजेन्ट हुन्छौँ दर्शकहरू सामु र उहाँहरू कसरी हुनुहुन्छ भनेर।
जानकारी दिनु।
हजुर, म अर्को एउटा कुरा जोड्न चाहन्छु। केही दिन अगाडि नाजिरजी र वर्षाजीको एउटा इन्टरभ्यू आएको थियो मेमे नेपालमा
हजुर हजुर
हजुर,
होइन, तपाईँहरूको त्यसमा अलिकति स्ल्याङ ल्याङ्ग्वेजको प्रयोग भएको थियो, त्यो चिजलाई दर्शकहरूले अलिकति नेगेटिभ हिसाबमा हेर्नु भएन र तपाईँहरूको अन्तर्वार्ता दिँदै गर्दा धेरै नै स्ल्याङ ल्याङ्ग्वेज, वर्षाजी त अलिकति अचम्मित पनि भन्नुभएको थियो, हुनुभएको थियो त्यो वर्ड सुनेर, अलिकति रियाक्सन
हजुर। होइन,
त्यो प्रोग्राम नै
अर्कै थियो।
त्यो चाहिँ प्रोग्राम नै त्यस्तो थियो होइन, प्रोग्रामको नाम नै टेडो टक।
त्यस्तै।
अनि उहाँहरूले जुन हिसाबले हामीलाई कन्भिन्स गर्नुभयो अनि
तपाईँहरू राजी हुनुभयो भनेपछि त्यो स्ल्याङ ल्याङ्ग्वेजको लागि तपाईँहरू राजी हुनुभयो।
हजुर हजुर, म चाहिँ राजी भएको थिएँ अनेस्टली।
हजुर, त्यो सही थियो।
कहीँ कतै किन दर्शकको हेर्ने नजरिया त त्यहाँनिर अलिकति चेन्जेस भएन र स्ल्याङ ल्याङ्ग्वेज त डाइरेक्टली बोलिएको छ नि त त्यहाँनिर त होइन, उहाँहरूले बोल्दा तपाईँले एक्सेप्ट गर्नुभयो नि त त्यो कुरा जस्तो वर्षाजी।
मैले त बोलेको छैन
होइन, त्यो चाहिँ अगाडि नै भिडियो,
होइन, तर त्यसलाई त मैले होइन अनेस्टली उसले बोलिरहेको कतिवटा चिजलाई चाहिँ मैले चाहिँ प्रश्न गरेको छु जस्तो लाग्छ यदि भिडियो हेर्नुहुन्छ भने।
हजुर
अनि मलाई हाम्रो सँगै फिल्म गरेको, पहिला फिल्म गरेको साथीहरूले पनि गुड जब भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, किनभने अगाडिको उहाँहरूको प्रोग्राममा चाहिँ हाम्रो गौरवजी र मेनुकाजी हुनुहुन्थ्यो। अनि लाइक तँ खतरा बोलिदिस्, त्यसको आन्सर फर्काइस्, त्यसलाई त तैँले झापड हानेको भए हुन्थ्यो प्रोग्राममै भनेर नि भनिरहनु भएको थियो मेरो साथीहरूले होइन।
हजुर
तर उनीहरूको फर्मेट नै त्यही हो, अब हामीले उनीहरूको टार्गेट नै त्यस्तै हो, लाइक अलिकति टेढो टक होइन, अब कति धेरै जेस्चरले नै
त्यो चाहिँ उहाँहरूले भिडियोमा अगाडि पनि मेन्सन गर्नुभएको छ त्यो कुरा, भिडियो स्टार्ट हुनुभन्दा अगाडि नै मेन्सन गर्नुभएको छ कि this is not त्यस्तो सिरियस होइन यताउति भनेर।
लेखेरै हो भन्नुभएको छ।
सो त्यो चाहिँ स्क्रिप्टेड नै हो क्या, लगभग स्क्रिप्टेड नै हो।
तर भन्दा भन्दै त्यस्तै कुरा विवादित भएको धेरै देखिएछ नि त, त्यो भएको कारणले
हजुर।
अब विवादित त यहाँ विवादित केही नगरे पनि विवादित हुन्छ, गऱ्यो भने पनि विवादित हुन्छ कि होइन।
गर्दा म त्यो प्रश्न। हजुर हजुर दाइ, अब अलिकति हामी अन्तर पनि छौँ होइन, अब पर्पल कार्पेट अहिलेको एकदमै जल्दो बल्दो विषय दाइ होइन, धेरैको आँखामा परेको विषय, यो विषयमा दाइले बोल्नु भएको छ नि त आज अलिक खुलाइदिनु न।
होइन, यसमा पलले अझ झन् राम्रोसँगले
पलजीले अलिक बताइदिनुहोस् यो कुरा चाहिँ।
सबभन्दा पहिलो त अब नेपालमै फर्स्ट टाइम हुँदैछ होइन, मलाई पनि थाहा थिएन अब यो हुँदैछ, यो यस्तो हुन्छ भनेर।
हजुर
पर्पल कार्पेट चाहिँ हुन्छ र दाइ सोधेको मैले, तर हुँदो रहेछ।
हजुर
मैले पछि रिसर्च गरेँ, हलिउडमा भइसकेको रहेछ होइन।
हजुर,
सो एकदमै यो त हामी भाग्यमानी हो, हामी कलाकारलाई यो जस्तो मिलन दाईले चाहिँ गरिने, दाईले हामीलाई गर्ने सम्मान हो यो चाहिँ। खासमा सधैँ भन्नुहुन्छ उहाँले, रेड कार्पेट गर्नुहुन्छ, अब प्रेस मिटमा सम्मान गर्नुहुन्छ, यो चाहिँ अब देखावटी देखाउनलाई होइन। अब सुटिङको टाइममा या अरू बेला कमी कमजोरी हुन्छ, कहिलेकाहीँ सँगै सुत्दा खुट्टा लाग्छ। सो त्यो बेला चाहिँ मैले तिमीलाई गर्ने सम्मान हो, आर्टिस्टलाई गर्ने, सम्पूर्ण आर्टिस्टलाई गर्ने सम्मान हो भन्नुहुन्छ। सो यसको लागि चाहिँ हुन्छ नि हामी एकदम मनदेखि नै थ्याङ्कफुल छौँ होइन, किनभने यति ठुलो कार्य हो यो चाहिँ, देखाउनलाई होइन, देखाउनलाई त हामी अब धेरै कुराहरू थियो नि, तर यो सम्मान चाहिँ उहाँले सोच्नुभयो क्या। जस्तो अस्ति प्रेस मिटमा पनि बाजा बजाउँदै ब्याक पाइपरहरू छ होइन, त्यो भनेको अरूले कतिले खिल्ली उडायो होला सायद, यो त देखाउनलाई गरे होला, तर त्यो हामीले एकदमै पोजिटिभली हामीले सोच्ने हो भने चाहिँ सम्मान हो यो। सबैले, उहाँले मात्र होइन, सम्पूर्ण टिमले, सम्पूर्ण मेकरले चाहिँ यो सोच्नुपर्ने हो, आर्टिस्टलाई गर्नुपर्ने सम्मान चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो
रिचुअल्स भन्न मिल्छ यसलाई, संस्कार। लाइक मिलन दाईको हरेक फिल्ममा, उहाँले गर्ने हरेक फिल्ममा उहाँको स्टार्टिङदेखि नै उहाँले गर्ने अनाउन्समेन्टदेखि लिएर रिलिजसम्मको वा केही न केही एक्स्ट्रा गरिरहनु भएको हुन्छ। सो हामीले चाहिँ पोजिटिभली त्यो कुरालाई रिचुअल्स भनेर हेर्नुपर्छ जस्तो लाग्छ एउटा होइन, जुन चाहिँ बरु एउटा मेकर्सबाट अर्को मेकर्समा चाहिँ थपिँदै गयो भने चाहिँ त्यो संस्कारले चाहिँ कलाकारहरूको अझ राम्रो साख जोगाइदिन्छ कि भन्ने इच्छा हो।
ट्रान्सफर होस्,
जस्तो हेर्दै गर्दा मिलन दाईलाई धेरै व्यक्तिहरूले चाहिँ नयाँ ट्रेन्ड सेटअपको रूपमा उहाँलाई हेर्नुहुन्छ, नयाँ प्रयोगकर्ता र धेरै हिसाबमा उहाँ सफल पनि हुनुभएको छ।
ट्रेन्ड सेटर।
तपाईँले यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ, कुन रूपमा सोच्नुहुन्छ?
मिलन दाईलाई सोध्नुभयो कि कलाकारहरूलाई?
मिलन हजुरलाई सोध्दै,
ए
ए मलाई?
हजुरले कसरी गर्नुहुन्छ, सबैले भनिदिनु यो कुरा चाहिँ अलिकति।
ए
अब बुद्धि दाईले भन्नुहुन्छ यो चाहिँ खतरा
ट्रेन्ड सेट गरेर राम्रो हो नि।
यो चाहिँ मैले भन्नुपर्दाखेरि मिलन दाईको हरेक मुभीमा यो खालको नयाँ खालको केही न केही नयाँ गरौँ, किनभने हरेक चिज अलिकति नयाँ भयो भने चाहिँ अलिक के हो भन्ने आकर्षक हुन्छ कि भन्ने उहाँको जुन खालको छ नि त, मलाई पनि मनपर्छ।
हो।
खासमा मलाई चाहिँ विशेष मनपर्छ कि ड्यान्ड्याङ के हुँदैछ, समथिङ
ह्यापनिङ
हुँदैछ त्यहाँ भन्ने टाइपको एकदम त्यो सूचना र लास्टमा पनि यो के हो भन्ने विशेष खालको दिने चाहिँ त्यो चाहिँ
अर्को कुरा चाहिँ
दाइको त बागबहादुरको क्यारेक्टरमै हुनुहुन्छ उहाँ चाहिँ।
मलाई मजा लाग्छ। त्यो ट्रेड
हजुर
हुँदैछ हुँदैछ
किनभने
होइन, मेरो म बोल्दाखेरि यसरी नै बोल्छु।
किन अर्को यसमा यही कुरामा
त्यो क्यारेक्टर अलिकति हजुर हजुर
अनि यसमा मैले किन ठुलो ठुलो बोलेको भने यिनीहरूले कुरा काट्छ भनेर अझै म ठुलो ठुलो।
सानो कुरा जोड्छु, किनभने हामी
बागबहादुर हो नि त।
मैले यसमा कुरा एउटा थप्नु मात्रै चाहेको छु कि भन्दाखेरि ग्ल्यामर फिल्ड भनेको नै त्यो केही एक्स्ट्रा वाउ फ्याक्टर हुन्छ नि होइन, तपाईँले लाउनु भएको ड्रेस होस् या तपाईँ कहीँ जाँदाखेरिको लाइक यो ग्ल्यामर फिल्डमा चाहिँ त्यो इन्ट्री र एक्जिट चाहिँ ढ्यान्टरान नै हुनुपर्छ भन्छ नि, दाइले गर्न खोज्नु भएको त्यही नै हो, ढ्यान्टरान होस् केही चाहिँ होस्।
हजुर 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 पलजी के भन्नुहुन्छ यो विषयमा?
ढ्यान ढ्यान
हजुर हजुर, ढ्यान्टरान। वर्ष चाहिँ के भन्न चाहनुहुन्छ?
पलजीलाई हजुर वर्षाजी के भन्नुहुन्छ?
ढ्यान्टरान।
त्यही नै हो।
वीर विक्रम 2 ढ्यान्टरान।
ढ्यान।
पलजीलाई अब हामी अन्त्यमा छौँ होइन, अब एक दुईवटा क्वेसन मात्रै म राख्छु।
हजुर
जस्तो आज दाल भात तरकारी हेर्दै गर्दा होइन, आचलजीलाई धेरै नजिकबाट तपाईँले निहाल्नु भएको छ, त्यो सँगसँगै आज यसपालि तपाईँसँग उहाँ अभिनय गर्नु भएन, पुष्पजीसँग उहाँको जोडी बन्यो होइन, तपाईँ पर्सनल्ली मूल्याङ्कन गर्दा आचलजीको अभिनय कतिको निखारता हुँदै गएको छ अथवा कतिको रूपमा पाउनुभयो यसपालि?
अनि असलको त अब पहिले फर्स्ट फिल्मदेखि नै उसको एक्टिङमा धेरै राम्रो थियो होइन।
किनभने फेरि उहाँले चाहिँ हजुरलाई एज अ धेरै अन्तर्वार्ता भन्नुभएको छ, पलजी मेरो एउटा फ्यामिलीको हिस्सा पनि भन्नुभएको छ होइन, त्यो अनुसारले गरेर सोध्नु चाहेँ।
अनि बुझेँ मैले। हजुर हजुर, होइन अघि पनि मैले नारेसनको कुरा गरेँ, आसलले यस्तो राम्रो काम गरिरहेको छ यसमा चाहिँ, चाहे रोल सानो होस् होइन, थोरै होस् केही छैन, तर जति रोल छ यति राम्रोसँग निभाएको छ उसले होइन, ठिक्क लेभलमा छ कि, त्यस्तो लाउड पनि छैन, त्यो डाउन पनि छैन, एकदमै लेभलमा उसले एक्ट गरेको छ।
एक्ज्याक्टली हो।
एकदमै आसलले धेरै नै इम्प्रुभ गराएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ।
के भन्न चाहनुहुन्छ आजलाई अहिले यही मिडिया मार्फत?
कङ्ग्रेचुलेसन।
आसलजीलाई त्यति बधाई छ, हार्दिक बधाई छ, राम्रो काम गर्नुभएको छ तपाईँले, साँच्ची
ए बधाई। अङ्ग्रेजीमा त्यो टाइपको हुन्छ नि।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स होइन।
ए हो, त्यो हो है त हो,
के
अनि त्यही त अझै फ्युचरमा अझै राम्रो राम्रो काम गर्दै जाऊ होइन, एकदमै राम्रो काम गरिरहेको छ, अब त्यही हो भन्न चाहन्छु।
आई टाइपको।
अब अन्त्यमा दाइ होइन, मैले सुनेअनुसार 26 गतेदेखि तपाईँहरूको काठमाडौँको प्रमोसन टुर सुरु हुँदैछ होइन, त्यो विषयमा बताइदिनुहोस् अनि हामी इन्टरभ्यू क्लोज गर्छौँ।
प्रमोसन सुरु प्रमोसन त कन्टिन्यू नै गइरहेछ अहिले पनि। आज पनि दिनैभरि हामी इन्टरभ्यूमै थियौँ, विभिन्न इन्टरभ्यूमा। 26 गतेदेखि हामी चाहिँ नि काठमाडौँ, ललितपुर, 27 गते भक्तपुर अनि किर्तिपुर गरेर हामीले चारवटा एकदमै ठुलो कन्सर्ट गर्दैछौँ, जसमा हामीलाई फेरि साथ दिनको लागि मेलिना राई, अहिलेको चर्चित गायिका मेलिना राई पनि आउँदैछ र अन्य गायक गायिकाहरू थुप्रै हुनुहुन्छ। अनि हामी टिम त भइ नै हाल्यो होइन। अनि सो अन चाहिँ नै त्यो चाहिँ नै हाम्रो कन्टिन्यू फिल्म नभइन्जेलसम्म, प्रदर्शन नभइन्जेलसम्म चाहिँ नै त्यो चाहिँ नै जारी नै रहन्छ।
हजुर, अब म अन्त्यमा यताबाट अन्तिममा होइन,
त्यही नै हो।
हजुर,
दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बिक्री टिमबाट?
अब त्यही त मैले सधैँ भन्छु, अब आइसक्यो हामीले चाहिँ एक्जाम दिइसकेका छौँ, अब रिजल्ट आउने दिन आइसकेको छ। सो तपाईँहरूको लागि हामी जति यति मिहिनेत गर्छौँ हजुरको लागि, हजुर दर्शकको लागि हो। सो अब जेठ 3 गते लाग्दैछ हाम्रो मेहनत, हाम्रो आउँदैछ 3 गते, तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वासमा छु म, किनभने मेरो नाम पूर्ण विक्रम शाह हो।
विक्रम शाह, मैले त्यही भन्नु आँटेको थिएँ तिमीलाई।
सो पूर्ण विश्वासमा छौँ हामी होइन, पूर्ण नाजिर बुद्धि वर्षामा छौँ हामी। सो हेर्न आइदिनु होला, हाम्रो मेहनतलाई चाहिँ सफल पारिदिनु होला। Thank you so much.
Thank you.
र जाँदा जाँदै अब बिरुदीको गीत त चाहिँ सुन्नै पऱ्यो, तपाईँहरू सबैको मुखबाट गुनगुनाइदिनुहोस्।
मलाई कसैले माया गरिदिने चाहिँ मजा आउँछ नि दाइ।
सायद सबै सिङ्गरै हुनुहुन्छ, राम्रो गाउनुहुन्छ सबैजनाले।
ल ल।
म नाच्ने भएँ, म नाच्ने भएँ, गाउने भएँ।
हजुर,
है
ल ल,
Ready.
पिरतीको मिठो
दिको मिठो तिर्सना हो,
1 2 3 4 आउँदैन?
सकिँदैन चट्ट
सकिँदैन चट्ट मेसना, पहिलो
ए भयो, ल भयो।
पहिलो वसन्तको
वसन्तको नयाँ
नयाँ
नयाँ कोपिला
कोपिला,
कोपिला मन
मन लाग्यो
मन लाग्यो
लाग्यो।
चट्ट टिप्न हो पिरतीको मिठो तिर्सना।
हो पिरतीको मिठो तिर्सना। वीर विक्रम 2 जेठ 3।
3।
Thank you.
Thank you, thank
Thank you.
Thank you.
you, thank you.